भने त्यसै गरी अर्को रहेको छ यो पाखमभेद। यो पाखमभेद त सुत्केरी मसलामा नभई हुँदै हुँदैन। नर्मल्ली यो पाखमभेदले सुत्केरी नभएको बेला पनि महिलाहरूलाई जुन पेटको समस्या हुने गर्दछ, त्यो पेटको दुखाइ जुन रहने गर्दछ त्यसलाई पनि न्यूनीकरण गर्ने गर्दछ र पाठेघर सम्बन्धी सम्पूर्ण समस्याहरूको लागि एकदमै राम्रो यो मानिने गर्दछ। अब सुत्केरी समय भनेको त 9 महिनासम्म बच्चालाई पाठेघरमा बोकेको कारणले गर्दाखेरि अब नर्मल अवस्थामा ल्याउनको लागि त धेरै नै समस्या हुने गर्दछ, त्यसमा पनि यो एकदमै फाइदा हुने गर्दछ। त्यो कारणले गर्दाखेरि सुत्केरी मसलामा यो पाखमभेद पनि राख्ने गर्दछौँ। सम्पूर्ण सुत्केरी मसलामा राखेका सम्पूर्ण सामग्रीको आफ्नै छुट्टै महत्त्व रहने गर्दछ। बत्तिसाको धुलो भइहाल्यो, ठुलो औषधि, ठुलो औषधिको काम भनेको पनि पाखमभेद जस्तै हो। यसले पनि हड्डीहरूलाई बलियो बनाउने, हड्डीहरूमा देखिने समस्या जुन फ्र्याक्चर रहने गर्दछ त्यसलाई चाहिँ छिटो सन्चो गराउने काम ठुलो औषधिले गर्ने गर्दछ। र त्यसै गरी हजुरहरूलाई सुत्केरी मसला सम्बन्धी कुनै जानकारी अथवा सुत्केरी मसला सम्बन्धी केही पनि हजुरहरूलाई कन्फ्युज लाग्दछ भने मलाई म्यासेज, वाट्सएप अथवा मजाले सोध्न सक्नुहुन्छ है त। यति भन्दै मैले आजको मेरो भ्लग यहीँ इन्ड गरेँ।